यहोशू-१२ अध्याय। हारेका राजाहरूका नामावली। इस्राएलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। हेशबोनवासी एमोरीहरूका राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलाद र अम्मोनीहरूका सिमानाको यब्बोक नदीसम्मै र पूर्वीय अराबा किन्नरेत झिलदेखि अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म र बेथ यशीमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिस्गाको भिरालो ठाउँमुनिका देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रेईमा बस्ने रपाईहरूको बचेका बाशानका राजा ओग, जसले हेर्मोन डाँडा, सल्का र सारा बाशानमा गसुरीहरू र माकातीहरूको सिमानासम्म र हेशबोनका राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुका दास मोशा र इजरायलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोशाले उनी रुबेनीहरूलाई, गादीहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दनवारी लेबनानका बेसीको बाल गाददेखि सेईरको उकालोमा भएको हालाक डाँडासम्मको देशका जुन जुन राजाहरूलाई यहोशू र इजरायलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इजरायलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए ती यिनै हुन्। पहाडी देश, तराई, अराबा पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिण देश, अर्थात् हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र यबूसीहरू रहने देशहरू। यरीहोका राजा एक, बेथेलका नजिकको एईका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मुतका राजा एक, लाकिसका राजा एक, एग्लोनका राजा एक, गेजेरका राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आरादका राजा एक, लिब्नाका राजा एक, अदुलामका राजा एक, मक्केदाका राजा एक, बेथेलका राजा एक, तप्पुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लसारोनको राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिमरोन मारोनका राजा एक, अछापका राजा एक, तानाकका राजा एक, मगिद्दोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनाम राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गयिमका राजा एक र तिर्साका राजा एक। यी सबै गरेर 31 राजाहरू थिए।